601वटा राजाभन्दा एउटा राजा नै ठिक रहेछ। यति लामो समयपछि सबै नेपालीको आह्वान भनेको एउटा राजाले देश चलाउँदा ठिक हुने रहेछ।
हामीलाई यो ज्यानको माया छैन, यो राष्ट्रको माया छ, राजाको माया छ। त्यसै कारणले हामी राजा फर्काउने सङ्कल्प लिएर आएका छौँ। श्री 5 ज्ञानेन्द्र सरकारबाट चाँडोभन्दा चाँडो जनताको नाममा अब सम्बोधन हुनेछ। भिरमा पुर्याएको छ। अब एक धक्का दिने बित्तिकै गणतन्त्र समाप्त हुन्छ साथीहरू। त्यस कारणले हेर्नुहोस्, आज यो गणतन्त्रवादीलाई कति गाली गर्ने, यो नेताहरूलाई कति गाली गर्ने, सर्वप्रथम त जनतामै चेतना आउनु पर्यो, जनतै आउनु पर्यो, जनता भएर आउनु पर्यो, नेपालको झन्डा बोकेर आउनु पर्यो। हिजो राजाको शासनकालमा त चाहिँ ज्ञानी चोर मुर्दाबाद भन्दै सडकमा आउनु भएको थियो। आज यो गणतन्त्रवादीले यत्रो तानाशाह गर्दा, यत्रो नाङ्गो नाच हुँदा, आज हेर्नुहोस् यत्रो कृषि प्रधान देशमा आज नेवार समुदायमा अस्ति त्यो गणतन्त्रले चाहिँ जुन रोपाइँ गर्छु भन्दाखेरि चलाएको गोली, त्यस्ता गोली खाएर बस्न तपाईँहरू तयार हुनुहुन्छ? यस्तो गणतन्त्र तपाईँहरू स्वीकार गर्न तयार हुनुहुन्छ? म उपत्यकावासी तमाम नेवार समुदायलाई भन्न चाहन्छु, तपाईँहरू अब विभिन्न चाहिँ नेवार राज्य अथवा गणतन्त्र भनेर नबस्नुहोस्, विभिन्न नेता भनेर नबस्नुहोस्। तपाईँहरूको सिङ्गो समुदायको संरक्षण र जगेर्ना हिजोदेखि राज संस्थाले गरे हो, अब पनि राजाले मात्रै गर्ने हो, त्यो अरूमा तागत छैन। त्यसकारण चाहिँ खुलेर राजतन्त्रको पक्षमा खुलेर आउनुहोस्, दिनदिनै गरौँ प्रोग्राम। अवश्य पनि हेर्नुहोस्, धेरै होइन, दसौँ लाख मान्छे एकैचोटि सडकमा आउने हो भने बिना रक्तपात श्री 5 ज्ञानेन्द्रलाई नारायणीमा गति आरोहण गराउन सक्ने तागत हामीसँग छ। यसलाई खेलाचीमा नउडाउनु, किनकि यो तमाम करोडौँ नेपाली जनताको मन मनको आवाज हो। त्यसैले आदरणीय जनसमुदायहरू, आज जुन किसिमले हामीले सरकारप्रति जुन एउटा चाहिँ शुभकामना चाहिँ सन्देश लिएर आएको छौँ, सम्पूर्ण तमाम सहभागी राष्ट्रवादी र साई युवा शक्ति नेपालको चाहिँ तर्फबाट म श्री 5 ज्ञानेन्द्र सरकारको दीर्घायु र चाँडोभन्दा चाँडो गति आरोहणको शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि यो धेरै हामी लामो भाषण हुनुभन्दा नि एउटा जागरण, यो कोरोनाको महामारीलाई हामीले बिर्सेका छौँ, हामीले केवल राजा मात्रै सम्झेका छौँ, कोरोना महामारी होइन, कोरोना महामारी होइन। हामीलाई यो ज्यानको माया छैन, यो राष्ट्रको माया छ, राजाको माया छ। त्यसै कारणले हामी राजा फर्काउने सङ्कल्प लिएर आएका छौँ। श्री 5 ज्ञानेन्द्र सरकारबाट चाँडोभन्दा चाँडो जनताको नाममा अब सम्बोधन हुनेछ। अवश्य पनि गर्नुपर्छ। सम्बोधन भएको भोलिपल्ट पचासौँ लाख मान्छे निस्किनेछन्। त्यो एउटा चाहिँ वेटिङमा पनि छन् नेपाली जनता। त्यस कारणले यति भन्दै म सम्पूर्ण सहभागीलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै आज यो हाम्रो जन्मोत्सव मनाउने कार्यक्रममा हामीलाई साथ दिनुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू, साई युवा शक्ति नेपालका तमाम चाहिँ नेताजीहरू, कार्यकर्ताजीहरू र राष्ट्रवादी, राजावादी, हिन्दूवादी जति पनि मान्छे चाहिँ हाम्रो अभियन्ता हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई केही समयपछि समापन गर्नेछौँ। तर केही समय नारा जुलुस गर्नेछौँ राजाको पक्षमा, राजाको दीर्घायुमा र श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ एउटा चाहिँ सुस्वास्थ्यको कामना गर्दै हामी 5 मिनट जति नारा जुलुस गर्नेछौँ। सबले साथ दिनुहोला।
श्री महर्जन। अब मैले के भनौँ, अब यो कोरोनालाई गरेर दुःख भइरहेछ, आउने जानेलाई पनि हामीलाई साह्रै गाह्रो भइरहेछ, मूल ठाउँमा आउनु लागि पनि मलाई साह्रै गाह्रो भइरहेछ। हामी सधैँ आइरहेको राजाको जन्मदिनमा आइरहेछ, आज पनि जसो गरेर पनि आउने नै भनेर आएछ। अब के भनौँ, अब यही भनेर म नमस्कार गर्छु है, त्यति।
हजुर, मेरो नाम चाहिँ निता निरौला हो, मेरो ओरिजिनल सुनसरी हो। यहाँ चाहिँ राजाको जन्मोत्सवको लागि यसो राजालाई दर्शन भेटको लागि आएको होइन, तर यो दर्शन भेट सँगसँगै राजालाई चाहिँ अलिकति के हामीले केही टेवा दिउँ कि जस्तो लागेको कि अहिलेको परिस्थितिमा, किनभने हाम्रो त हाम्रो जस्तो सानो राष्ट्रलाई चाहिँ राजाकै आवश्यकता रहेछ। हस्, त्यति भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हामीले सधैँभरि राजालाई यसै गरी मान्न पाइयोस्। हाम्रो देशमा राजै चाहिन्छ, राजा नभएर यस्तो भएको हाम्रो घरमा जस्तै आमा बुवा नहुँदा छोराछोरीको कस्तो हुन्छ होइन, त्यस्तै भइरहेको छ अहिले देश। राजा हामीलाई चाहिन्छ, जसरी पनि हामीलाई चाहिन्छ। राजाको जन्मोत्सव सदाबार हामी मनाउन पाऊँ बाँचुन्जेली। राजा भनेको एउटा विष्णु भगवान्को अवतार हो होइन। जसले जो जो माने पनि हामीले राजा छोड्नु हुँदैन, राजालाई हामीले मान्नै पर्छ। राजालाई सधैँभरि देख्न पाइयोस्, त्यही छ।
अब आज 2074 मतलब आजको दिन श्री 5 महाराजा धिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जन्मदिन भएको हुनाले चाहिँ आज
जन्मदिनको लागि चाहिँ भित्र अलाउड छैन, मतलब प्रवेश छैन केही पनि। सम्पूर्ण नागरिकहरूले चाहिँ श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम सरकार देव सरकारको चाहिँ जन्मदिनको लागि हैन बाहिरैबाट भए पनि अब सम्पूर्ण नागरिकहरू जुलुस गरेर आउँदैछ हैन सरकारको लागि। त्यसकारणले हामी सबै नागरिकहरू आज सरकारको जन्मदिन भएको हुनाले हैन 74औं जन्म भएको हुनाले चाहिँ हामीहरू अहिले सरकारको भित्र जान प्रवेश नभए तापनि हामीहरूले चाहिँ बाहिर भए पनि गेटमा बसेर भए पनि हामीले चाहिँ सरकारको लागि चाहिँ हामीले एउटा सरकारको जन्मदिनको लागि चाहिँ हामी आएर सरकारको निवासमा, निर्मल निवासमा आएर चाहिँ सरकारको जय जयकार गर्नको लागि पनि हामी बाहिरबाट भए पनि आइरहेछौँ होइन। एकदम एकदम राजा नभइकन त कुनै विकल्पै छैन। हाम्रो देशमा राजा नभइकन कुनै विकल्पै छैन। तपाईँ सम्पूर्ण नागरिकहरू अहिले त करोडौँ जनताले बुझिसकेको छ राजा यो देशमा चाहिन्छ, राजा बिना कुनै पनि विकल्प छैन होइन। आज तपाईँहरूले पनि देखिरहनु भएको छ, सर्वसाधारण जनताले पनि देखेको छ आज देशमा कस्तो भइरहेछ, कुन हालतमा गइरहेछ, हाम्रो देशै मासिन लागिसकेको छ। अब श्री 5 महाराज धिराज सरकार, ज्ञानेन्द्र सरकार, हाम्रो राजा यदि तुरन्त आउनु भएन भने हाम्रो देश सकिने अवस्था भइसकेको छ होइन। त्यसै कारणले म सम्पूर्ण नागरिकहरू, सम्पूर्ण दिदीबहिनी होइन, हाम्रो देशमा भएको करोडौँ जनतालाई के भन्न चाहन्छु भने हाम्रो देशमा छिटोभन्दा छिटो राज संस्था फर्काउनुपर्छ। राजाको आवश्यक छ, राजा नआइकन कुनै पनि विकल्प छैन। त्यसै कारणले चाहिँ राजा आउनु पर्ने स्थिति छ, आउनै पर्छ। अब छिटोभन्दा छिटो जनताले ल्याउनु पर्छ। हामीले भन्दाखेरि राजा आऊ होइन, जनता आऊ, जनताले ल्याउने हो। राजालाई भनेको जनताले ल्याउने हो, सरकारलाई भनेको जनताले ल्याउने हो। त्यस कारण म सम्पूर्ण जनताहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनी र मेरो फेसबुकमा भएको हजारौँ साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू सबै एकजुट हौ, जनताहरू सबै एकजुट भएर सडकमा आऊ र राज संस्था तुरुन्तभन्दा तुरन्त फर्काऊ भन्न चाहन्छु। हस् त, म मिटिङमा जानुपर्छ। धन्यवाद।
आज ज्ञानेन्द्र राजाको 74औं जन्म जयन्तीको अवसरमा श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जन्मको महोत्सवमा साई युवा शक्ति नेपालद्वारा आयोजित यो कार्यक्रममा शुभकामना आदान प्रदान गर्नको लागि यो देशमा राजा आउनु पर्यो। जुन अहिलेको यो गणतन्त्रवादीहरूले गर्दा देश बिगारेर भ्रष्टाचारले एकदम चरम सीमा नागेको छ। यसको विरुद्धमा दसौँ अर्ब भ्रष्टाचार गरेको छ र यसको विरुद्धमा आज यहाँ आएको शुभकामना मात्र होइन, देशको भ्रष्टाचार लगायत नेपालको यो लिपुलेक लिम्पिया धुरा लगायतको यो सम्पूर्ण चिजहरू पनि फिर्ता लिएर आएर चाहिँ एउटा देशमा चाहिँ एउटा राजाको शासन हुनुपर्छ भन्नको लागि चाहिँ नि यहाँ आएको हो। 601वटा राजाभन्दा एउटा राजा नै ठिक रहेछ। यति लामो समयपछि सबै नेपालीको आह्वान भनेको एउटा राजाले देश चलाउँदा ठिक हुने रहेछ। 601वटा राजा भएर चाहिँ नि देशमा चरम सीमा भयो, भ्रष्टाचारले भन्दा भ्रष्टाचारहरू भयो भन्नको लागि शुभकामना आदान प्रदान सहित देशमा चाहिँ एउटा नेतृत्वकर्ताको लागि खाँचो भएर चाहिँ हामी यहाँ आएको युवाहरू। मेरो द्वारा हुन्छ, किन नहुनु? हिजोका दिनमा भइरहेको थियो, हिजोका दिनमा लिपुलेक लिम्पिया धुरा, लिपुलेक राजा हुँदाखेरि लिपुलेक लिम्पिया धुरा नक्सामा थियो। जब यो अहिलेको यो गणतन्त्र आयो, खोइ त नक्सा नै छैन। आफ्नो देशको नक्सालाई पनि मैले नयाँ नेपाल बनाएँ भन्न मिल्छ? पहिलेदेखि भइसकेको नेपाललाई अहिले कसरी नयाँ नेपाल भन्ने? त्यो त हामीले पहिलेदेखि त्यो नक्सामा थियो, अहिले आएर चाहिँ नक्सामा राख्यो भनेर के ठुलो कुरा गरेर हुन्छ र? हामीले पहिलेदेखि यो देशमा राजा हुँदाखेरि पहिलादेखि त्यो नक्सा थियो, अहिले आएर गणतन्त्रवादीले आफै हटाएर फेरि आफै राखेर चाहिँ नि त्यसको श्रेय लिन पाउँछ र? त्यही कारणले गर्दा पनि यो एउटा राष्ट्रियताको विषय हो, राष्ट्रको लागि भनेर हामी यहाँ निस्केको हो। यो एउटा सिङ्गो व्यक्तिको लागि मात्र भनेर निस्केको होइन। यो गणतन्त्रवादीहरूलाई परास्त गर्न र देशमा राजासहित र हिन्दू राष्ट्रसहितको राज्य र यो देशको लागि नेतृत्व गर्ने व्यक्तिको नेतृत्वको खोजीमा आएको हामी।
हवस्, धन्यवाद हजुरलाई।
हजुर।
अर्को एकजना बोलाइदिनु।
नमस्ते नमस्ते, म मगैया समाज नेपालको अध्यक्ष वासुदेव मगैया। अब यो हामी आज श्री 5 महाराज सरकारको 74औँ जन्मोत्सवको उपलक्ष्यमा हामी उहाँलाई जन्मदिनको शुभकामना आदान प्रदान गर्नलाई हामी आएको। मगैया समाज नेपालले हाल यसमा देशमा भइरहेको भ्रष्टाचार अनि आएर तपाईँको यहाँ हरेक मान्छेहरूको के यहाँ सुरक्षा नभएको, ठाउँ ठाउँमा मान्छेले मार्ने, अनि हरेक ठाउँमा मान्छेको ज्यानको सुरक्षा नहुने, रोग यस्तो व्याधि कोभिड-19 को रोग व्याधि यस्तो हुँदाखेरि नेपाल सरकारले वास्ता नगर्ने, हरेक क्षेत्रमा घुसपैठ हुने, आफ्नो मान्छेहरू मात्रै रोजगार हुने, र यहाँ राजै राजा भनेर 601 मात्र होइन हजारौँ हजार भयो। सात प्रान्तीय देश, सात प्रान्तीय राज्यमा उनीहरूकै मान्छे मात्रै पहुँच मान्छे मात्रै काम पाउने। यो मात्र होइन कि यिनीहरूले अहिले आर्थिक र यहाँ देशको भूभागहरू यीहरू पनि सबै यिनीहरूको मिलोमोटोमा देशको सिमानाहरू समेत बेचबिखन भएको हामीलाई जानकारी आयो। यो मगही समाज नेपालले अब यो पनि आवाज उठाउँदै होइन सडकमा उत्रिएको छ। साथै मैले पनि पटक पटक यसमा यहाँ यस मगही समाज नेपालबाट नेतृत्व गरेर पटक पटक आन्दोलनमा म पनि होमिसकेको। साथै 2046 सालको आन्दोलनदेखि लिएर अहिलेसम्म देशमा केही नौलो नयाँ विकास भएको र नयाँ उद्योग ठुलो धन्दा खोलिएको अहिलेसम्म कुनै देखिएन। जुन पञ्चायतकालमा जति जे जति गरेर गएको छन् त्यसैमा यिनीहरू त्यही आधारमा यिनीहरू चलिरहेछ। अहिले देशको राजस्व मात्रै बढाइरहेछ। राजस्व बढाउँदा बढाउँदा जनताले अहिले जनताको ढाड सेकिसक्यो, जनताले पैसा तिर्न नसक्ने क्षमता छ। अहिले कर उठाउँदैछ जनताले 3-3 महिना, 3 महिना 4 महिना यो बन्द गरेर लकडाउन गरेर पनि जनताले कर तिर्न नसक्ने अहिले स्थिति छ।